सबैजनालाई नमस्ते। तपाईहरुले सुनि पनि सक्नुभयो होला हैन। मभन्दा माथिको मेरो दाई, आफ्नै साइला दाई, जो कि उसको नाम पनि प्रकाश भुजेल नै थियो भने हिजो बेलुका करिब 2:30 बजे राति टिप्परले हानेर साँखुमा चाहिँ उहाँको निधन भयो। र आज हामीले बिहान लगभग त्यस्तै 8 बजेतिर मैले चाहिँ थाहा पाएँ र म आएँ र अहिलेसम्म मैले लास चाहिँ देखेको छैन। लासलाई टिचिङमा लगेर राखेको छ भनेपछि हामी नेपाल प्रहरी बौद्धमा गयौँ र त्यहाँ किटानी जाहेरीहरू गऱ्यौँ र सरकारी रूपमा बुझ्न पर्दाखेरि रङ साइडबाट, विपरीत रङ साइडबाट गएर गाडीले ठक्कर दिएर दाई बित्नुभयो र लगभग 1 घन्टा 1.5 घन्टासम्म त्यहाँ छटपटिएर बसेको र पानी पानी भनेर मागेर बसेको र मेरो भाइ बोलाइदेऊ प्रकाश भुजेललाई मेरो सम्बन्धित नेपाल प्रहरी पुगिसकेपछि त्यहाँबाट अलिकति तल लाने साथ उहाँको निधन भयो। त्यो दुःखद घडीमा र म के भन्छु भने त्योभन्दा हिजो बेलुका भन्दा 3 दिन अगाडि साँखु बजारमा उहाँको जुन यति आँखाको भाग चाहिँ निलो भएको भाग चाहिँ 3 दिन अगाडि कसैले साँखु बजारमा पिटेको भन्ने हामीले जो सामाजिक सञ्जालमा सुन्यो भन्दा पनि हामीले त्यहाँ प्रहरीबाट र त्यहीँका उसका साथीभाइहरूबाट सुन्यो। घटना टिप्परले घटाइयो, टिप्परले हानेर उहाँको निधन गराइयो, उहाँ बित्नुभयो। तर 3 दिन अगाडि चाहिँ कोही व्यक्तिले उहाँको आँखामा साँखु बजारमा भनेको छ, पक्कै नै वरिपरि साँखु बजारमा देख्ने आमा बुबाहरूले पक्कै पनि उहाँलाई 3 दिन अगाडि साँखु बजारमा कुटिएको भन्ने सुनिएको छ। मलाई जहाँसम्म लाग्छ साँखु बजार र पाउलबारी भित्रमा यति भित्रमा 3 दिन अगाडि यदि कसैले उहाँलाई कुटेको यदि देख्नु भएको, यदि तपाईँहरूले उहाँको आँखाको यति भाग आज टिप उहाँ बितिसक्नुभयो, तर उहाँको यति भाग चाहिँ जहाँसम्म लाग्छ टिप्परले हान्नुभन्दा अगाडि उहाँलाई कोही व्यक्तिहरूले चाहिँ कुटपिट गरेको र मलाई शङ्का चाहिँ के लाग्यो भन्दाखेरि, मलाई शङ्का चाहिँ के लागिरहेको छ यतिखेर भन्दाखेरि उहाँलाई चाहिँ उहाँ बितिसक्नु भएको छ, तर कुनै योजनापूर्वक उहाँलाई चाहिँ न कसैले प्रकाश भुजेलको दाइलाई कुटिएको छ, अब प्रकाश भुजेलले अब भोलि कानुनी रूपमा छोड्दैन हामीलाई भनेर कुनै योजनापूर्वक चाहिँ दाइलाई राति चाहिँ लगेर त्यहाँ मारियो कि फालियो कि भन्ने हामीलाई एउटा गुनासो लागिरहेको छ। पक्कै नै नेपाल प्रहरीको अनुसन्धानले त्यो बताउनेछ। र यतिखेर म घटनास्थानमा फेरि गएर पनि अहिले पनि मलाई चित्त नबुझेर हामी जाँदैछौँ र धेरैजनाले त्यहाँ वरिपरि सोद्धाखेरि धेरै बेरसम्म छटपटाएर बसेको यतिखेर टिचिङ हस्पिटलमा छ। र हामी जो कोही घटना घटाउने व्यक्तित्वहरूसँग पनि हामीले भर्खरै केही बेर अगाडि हामी बौद्ध चौकीमा गएका थियौँ र उहाँहरूबाट चाहिँ अब अझ पन्छिनीतर्फ लाग्नु भएको छ। ठिक छ, यो सबैलाई पर्ने दुःख हो होइन, हामीलाई मात्र होइन सबैलाई पर्ने दुःख हो होइन। यो दुःखमा हामीले कसैलाई लगेर फसाउन पर्छ, कसैलाई लगेर दुःख दिनपर्छ भन्ने नियत हाम्रो छैन। एक्सिडेन्टमा पर्दाखेरि कोही हामी बाहेक अरू कसैको परेको भए सायद रोड जाम भएर त्यहाँनिर टायर बाल्थ्यो होला, ढुङ्गा मुढा गर्थ्यो होला होइन, ढुङ्गा मुढा गरेर त्यहाँनिर एकदमै बसी नसक्दो गर्थ्यो होला होइन, प्रहरीहरूलाई एकदमै दुःख हुन्थ्यो होला। तर हामीले त्यो सोच र त्यो विचार पुऱ्याएनौँ कि यो अप्रिय घटना होइन घटेको हो होइन, भव्यतव्य हो र यो घटनालाई हामीले नर्मल पनि लिएका छैनौँ र एउटा परिवार घुमाएका छौँ। पाँचौँजना दाजुभाइमा जेठो दाई पछाडि बसिराख्नु भएको छ, मेरो आफ्नै जेठो दाई पछाडि बसिराख्नु भएको छ। हामी अहिले अन्धोल छौँ। अहिले हाम्रो 3 दाजुभाइ, 4 दाजुभाइ छौँ। पाँचौँ दाजुभाइमा साइला दाजुभाइ मभन्दा माग्लो र उसको नाम पनि प्रकाश भुजेलै भएको कारणले गर्दाखेरि हामीले एउटा 5 भाइमध्येमा एउटा 5 पाण्डवको अर्जुन गुमाएका छौँ। यो दुःख हो। भगवान्ले 5 दाजुभाइलाई भगवान्सँग पनि लडाइँ गरेर यो धरतीमा पठाएको हुन्छ भन्ने हामीले धर्म ग्रन्थ अनुसार सुनिएको थियो र आज पाँचौँ दाजुभाइमा एक दाजुभाइ गुमेको छ र हाम्रो मन गुमेको छैन। हामी धैर्य धारण गर्न सक्ने क्षमता छ हामी भित्रमा। कसैलाई दुःख दिने नियत र कसैलाई हामीले फसाउने नियत हाम्रो छैन। सत्य तथ्य निष्पक्ष साँखु बजारमा केही दिन 3 दिन अगाडि पिटेको देख्यौँ हामीले त्यो दुःखदमय घटना।
हिजो बेलुका घट्यो, तर 3 दिन अगाडि साँखु बजारमा पनि उहाँलाई कुटेको भएको कारणले गर्दाखेरि त्यो कुट्ने मान्छे को हो र आँखामा जुन गाडीले थिच्दाखेरि त उहाँको खुट्टाहरू थिचेको थियो, शरीरमा निलडाम थियो भने आँखामा भएको त्यो निलो भाग चाहिँ तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यो आँखामा भएको निलो भागमा चाहिँ 3 दिन अगाडि साँखु बजारमा पिटेको भन्ने कुरा सुनिएको छ। पक्कै ती मान्छेलाई पनि अनुसन्धानमा ल्याउन पर्नेछ। यो केसमा कुटपिट गर्न त पाइएन कसैलाई, हो एक्सिडेन्ट भयो अपरझटी गाडीबाट होइन, अब ओभर स्पिड होइन, विपरीत दिशाबाट गएर उहाँको ज्यान गयो। जो टिप्पर चालक अहिले थुनिराख्नु भएको छ, उहाँलाई अब हामीले भेटेको पनि छैनौँ, देखेको पनि छैनौँ। तर म के भन्न चाहन्छु भने यदि साँखु बजारमा 3 दिन अगाडि साँखु बजारमा उहाँलाई कसले कुटपिट गरेको थियो र कुट्ने मान्छे को हो? हिजो घटना घटाउने बेलुका राति टिप्परले घटना घट्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो सडकको एक्सिडेन्टमा हामीले लिएका छौँ। तर लापरवाहीको एक्सिडेन्ट पनि देखिएको छ, एकदमै रङ साइड विपरीत गएर चाहिँ मान्छेलाई हानिएको छ। र आज प्रकाश भुजेलले सजिलो पाराले टिप्परलाई केही गरेन भनेर तपाईँहरूले नलिनु होला। भोलि यही रोडमा तपाईँका छोरा छोरी भाइ बहिना आमा बुबाहरूलाई फेरि पर्न सक्छ। मान्छे भएपछि एकचोटि परेपछि टर्न पर्छ होइन। ए नेपाल सरकारको माध्यमबाट 5 लाख 10 लाख दिन्छ र निक्लिहाल्छ भन्ने त्यस्ता सोच विचारहरू नबनाउनु होला। पक्कै नै यो भिडियो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्बन्धित निकायले पक्कै नै यसमा ध्यानाकर्षण दिने नै छन्। हामीले नेपाल प्रहरीका डेसपी साहब, बौद्धका डेसपी साहब यो भइगयो नि, जतिजनाले फोन गर्दै हुनुहुन्छ। भाइ भन त, भाइ भन न, त्यहाँ आश्रममा गाडी छ भन्नु न, आश्रममा गाडी छ, आश्रममा, ल आश्रममा जानु भन्नु न, आश्रममा जानु।
ल किन
अहिले हामी फेरि पनि साँखुतर्फ हेर्न जाँदैछौँ। 3 दिन अगाडि कुटपिट जसले गरेको छ, यदि साँखु बजारमा तपाईँहरूले उहाँलाई कुटेको कसैले देख्नु भएको छ भने हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बरमा पनि समन्वय गर्नुहोस् र नेपाल प्रहरीलाई पनि भन्नुहोला। र उहाँ त्यो 3 दिन अगाडि बजारमा कसले कुटेको थियो भन्ने कुरा पनि गएको छ। र हामीले उहाँको निलडाम, आँखाको निलडामको कारणले गर्दा राति त्यही पीडाले छटपटेर हिँड्दाखेरि न पर्यो कि एक्सिडेन्ट होइन, अब आफ्नो काम कार्यपट्टि हस्पिटल जाने बेलामा पऱ्यो कि, त्यो सबै अनुसन्धानले पाटोहरू छन्। तर पक्कै पनि हामी कहिले पनि मान्छेलाई नराम्रो भनौँ, नराम्रो गरौँ होइन भन्ने सोच विचार त हाम्रो छैन। हामीलाई कतिले त उचालिरहेको छन् होइन, आन्दोलन गर, टायर बाल होइन। हामी त्यतिसम्मको पर्दैनौँ कि प्रकाश भुजेल त्योसम्मको व्यक्ति होइन कि मेरो दाइले त यो संसार छोडेर गयो भने, मेरो आफ्नो दाइले त यो संसार छोडेर गयो भने हामीले अरू आउने यहाँ बाटोमा हिँड्ने मान्छेहरूलाई दुःख दिने, गाडी बन्द गर्ने, रोड जाम गर्ने त्यो नियत चाहिँ हामीमा छैन है। यो कुरा चाहिँ याद गर्नु, हामी त्यो नियतमा पर्दैनौँ होइन। तर यसलाई सजिलो रूप पनि लिएका छैनौँ। किन र सजिलो भन्दाखेरि आज मेरो मनमा को त्यो गर्दिनँ भन्ने छ, तर मेरो दाईहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ, मेरा इष्टमित्रहरूले त मानिरहेको छैनन् होइन। तपाईँको होइन बितेको मान्छेको लागि चाहिँ यहाँ चाहिँ सुनवाई भन होइन, यहाँ चाहिँ तपाईँको मान्छेलाई चाहिँ यहाँनिर चाहिँ कसैलाई सुनाइ भएन भन्ने यस्ता यस्ता कुराहरू भएको छ। हो साँच्चीकै अलिकति लापरवाही पनि छ यसमा। लापरवाही किन छ भन्दाखेरि घटना घट्यो 2:30 बजे, 8 बजे थाहा पाइयो, बिहानको 8 बजे होइन। त्यो किन प्रचार भएन होइन। त्यहाँ वरिपरि बस्ने आमा बुबाहरूले पनि अब भनिरहेछ भन्न त होइन, अब हामीले सुनिरहेछौँ। कसैलाई मैले भनिहालेँ, कसैलाई बाटो बन्द गरेर छेक्ने होइन, थुन्ने, कसैलाई दुःख दिने नियत छैन। हामी सानो बच्चालाई, अहिले उसको सानो बच्चालाई पनि हामी लिन जाँदैछौँ। सानो छोरीहरू छ, 2 वर्षको छोरा छ लगभग।
12-13 वर्ष 10 वर्षको छोरीहरू दुईटा छ, पाँचवटा छ, लगभग पाँचवटा होइन, पाँचवटा छ, पाँचवटा बच्चा छ। अब दुईटा त ठुल्ठुलो भइसकेको छ, तिनवटा सानसानै छ। अब भन्न त कतिले भनिरहेछ दुनियाँलाई बाँड्छस्, दुनियाँलाई सहयोग गर्छस् होइन। त्यहाँ अघि पनि त्यस्तै कुरा उठायो, दुनियाँलाई त सहयोग गर्छ भने होइन। अब यो दाईको केसलाई चाहिँ हामीलाई यस्तो नच्याप्नु ह्यान ध्यान भन्छ, तर मैले च्याप्ने होइन होइन। उसको बच्चाहरू छ, उसको भविष्य छ, उनीहरूको बच्चा बच्ची, त्यो बच्चालाई हेर। तर हाम्रो लागि कसैले केही हेर्न पर्दैन, हामी आफ्नै दुःखले खाएका छौँ होइन। ऊ उसको दुःखले खाएको थियो, भारी बोकेर खाएको थियो उसले चाहे होइन जे मजदुर गरेर खाएको थियो, आफ्नो ठाउँमा ऊ खुसी थियो। तर आज साँच्चीकै आज बिहानदेखिबाट लगभग मुखमा पानी चाहिँ खाइरहेको छु र अहिलेसम्म केही खाएको छैन। आफूलाई पनि गाह्रो भएको महसुस भइरहेको छ होइन। अब लगभग मम्मीलाई पनि लगभग हामीले 5 बजेतिर मात्र सुनायो आफ्नो मम्मीलाई यो घटनाको विषयमा, र मम्मीलाई पनि भन्यो। अब मम्मी त एकदम चिन्तित हुनुहुन्छ, बुढी मान्छे होइन। मम्मीले भन्दै हुनुहुन्छ कि 5 दाजुभाइले मलाई जलाउन पर्ने ठाउँमा मलाई उल्टो पुत्र शोक पर्यो भनेर मम्मीले चिन्ता गरिरहनु भएको छ। मम्मीलाई मैले भनेको छु, दाइ मरे पनि म छु आमा भनेर मैले आफ्नो आमालाई पनि भनिसकेको छु। यो दुःखदमय घटना हो होइन। 5 दाजुभाइ होइन, बाउ मर्दाखेरि 5 दाजुभाइ भयो, आज म मर्ने बेलामा तिमीहरू 4 दाजुभाइ एउटा छोरा गुमाउनु पर्यो भनेर मेरो मम्मीले दुःखले रुइराख्नु भएको छ। तर त्यो मम्मीको दुःखलाई, त्यो रुवाईलाई हेर्न नसकेपछि म फेरि पनि आफ्नो दाईको घटना स्थानपट्टि, जो कि दाई जुन ठाउँमा घटना भयो त्यो ठाउँपट्टि नै हामी फेरि जाँदैछौँ। उसको बच्चा बच्चीहरू एकदमै नाजुक अवस्थामा त्यहाँ बसेको भनेको हामीले सुनेको छौँ। त्यसलाई लिएर आउनु छ सानो बच्चाहरूलाई। नेपाल सरकारबाट आउने होइन हुने कुराहरू भने आफ्नो ठाउँमा छ, तर हामीले अहिले पनि सोचेका छैनौँ कि ती ड्राइभरलाई दुःख दिनुपर्छ, साहुलाई दुःख दिनुपर्छ। तर उहाँहरूले दुःख दिन चाहनु नियत गर्नुभयो भने हामी दुःख दिन सक्छौँ। पक्कै पनि हामी पनि राज्यको ढोका ढोकामा ढकढकाउन जान सक्छौँ। सम्मानीय प्रधानमन्त्री, गृहमन्त्रीज्यूहरूले यस्ता कुराहरूलाई पनि पक्कै पनि अहिलेका मन्त्रीज्यूहरूले पनि पक्कै नै यो कुरालाई होइन मध्यनजर राख्नेछन्। अहिलेका सम्मानीय आई साहब जो कि दानबहादुर कार्कीज्यू होइन, यतिखेर मैले यो दुःखबाट सम्झिन चाहेँ आफ्नो को पराईको होइन, तर आज आफ्नै दाई मरेर रोडमा यतिखेर टिचिङ हस्पिटलको बेडमा हुँदा पनि केही मान्छेहरू चाहिँ होइन आएर पैसाको कुरा गर्ने होइन, यसो गरौँ उसो गरौँ भनेर सन्तुलन दिने होइन, त्यो राम्रो होइन होइन, पैसा ठुलो होइन होइन। हामी चाहिँ के भन्छौँ भने उसको बच्चा बच्चीहरूको होइन भविष्य हेरौँ होइन, उसको बच्चा बच्चीहरूको भविष्य हेरिदिनु बास। हामीले केही खोजेको पनि छैन, चाहिएको पनि छैन होइन। अब त्यो साना साना बच्चाहरूलाई भोलि पढाउन पर्ला होइन, खुवाउन पर्ला, पिउन पर्ला, तर सधैँभरि मैले हेर्न त सक्दिनँ होइन, आफ्नो पनि छ। तर मैले आफ्नो दाइको रगतको नाताले मैले दिन पर्ने कुराहरू मैले कुनै कुरामा आफ्नो बच्चा आफ्नै छोराछोरी हुन् होइन, त्यो हेर्न पर्ने ठाउँमा म छु। तर भोलि यति बुझ्ने अङ्कल, यति बुझ्ने ठुलो ड्याडीहरू छन्, तर मेरो बाउ मर्दाखेरि कसैले केही बोलेनन् भनेर भोलि ती साना साना बच्चाहरूले हामीलाई भन्लान् भन्ने त्यो दुःख भएर आज फेरि पनि म यो घटनास्थलपट्टि अहिले साँखु सलम्बु टारतिर म आउँदैछु। पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो घटनामा निष्पक्ष छानबिन हुनेछ, निष्पक्ष छानबिन हुनेछ र विभिन्न पत्रकार साथीहरूले गलत न्युजहरू बजाउने छैन। र पक्कै नै हामीलाई यो दुःखद घडीमा जसले जहाँ जहाँबाट यो भिडियो हेरे पनि तपाईँहरूले जे जे नराम्रो लेखे पनि केही पनि छैन। यो दिन सबै एक दिन सबै कुरा झुट होला, तर मृत्यु सत्य हो, एक दिन मर्न पर्छ। आज फलाना मर्यो भनेर रमाउनु भन्दा भोलि म पनि मर्छु भन्ने सोच विचार सबैमा आओस् भन्दै म तपाईँहरूलाई यो घटनास्थल पनि म देखाउँछु। म पनि जानुपर्छ सर, होइन बाबु सर, हजुर बसी बक्सेस दिनभरि दौडिनु भएको छ। भोलि के हुन्छ अब हामी अरूकाको भर पर्दैनौँ होइन। आज सकेसम्म आजै हामीले छलफल गरेर टुङ्गाउन खोजेका थियौँ, लास्टलाई भोलि झिकेर हामीले टिचिङबाट सद्गत पशुपतिनाथमा गरौँ भन्ने हाम्रो सोच विचार थियो।
अझ पनि केही छैन, हेरौँ होइन। उहाँहरू आएर बसेर होइन अझ हामीले कहाँ गल्ती गरेका छौँ र भन्ने यस्ता कुरा गरिराख्नु भएको छ। ईश्वर भगवान बलवान छन् होइन, जसले गलत गर्छ त्यो सकिएर जान्छ होइन। मृत्यु सत्य हो, मर्न त पर्छ होइन। धेरैजना मान्छेहरूले वरिपरि वाच गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो खासमा त्यो साँखु बजारमा भएको घटना, उसलाई 3 दिन अगाडि पिटेको घटना चाहिँ हामीलाई भनिदिनु होला। टिप्परले घटना घटाइसकेको छ, टिप्परलाई नियन्त्रण गरिसकेको छ, तर हामीलाई साँखु बजारमा जसले बजारमा पिटेको छ भन्ने त्यहाँका वरिपरिका मान्छेहरूबाट मुखमा आएको छ।
बजारमै पिटेको छ भनेर।
साँखु बजारमा त्यो तपाईँहरूले भोलि अनुसन्धानको पाटोले पताउला, त्यो आफ्नो ठाउँमा छ, तर ती मान्छे लुक्ने होइन क्या, कुटेको मान्छे हौ। तिमी जति लुक्छौ तिमीलाई त्यति नै गाह्रो पर्छ, यो कुरा लेखेर राख। तिमीले अस्ति कुट्यौ, तिमी लुक्छौ, तिमीलाई पानी मुनि गए पनि छोड्नेवाला छैन। तर तिमीले कुटेको हुँ भनेर तिमी आउँछौ, तिमीले आफ्नो गल्ती स्वीकार्छौ भने त्यसमा प्रकाश भुजेल बोल्न तयार छ। किन कुट्यौ, के को लागि कुट्यौ, तिमी बेलामा नेपाल प्रहरीसँग समन्वय गर होइन। हामीले भनिरहेका छौँ, पिट्यौ तिमीले, आँखाको पुरै एक भागै काम नलाग्ने गरी हानेका छौ।
हामीसँग प्रुफ पनि छ।
हामीसँग प्रुफ छ। हस्पिटलमा गएर चाहिँ उसले ढाँटेको रहेछ, म रक्सी खाएर लडेको हुँ भनेको रहेछ, तर ऊ त्यो हुँदै होइन। उसको साथीभाइले साँखुमा मलाई कुटेको हो भनेको छ। कसैले कुटे खाएको कुरा भन्न सक्छ त, बरु गलत लुकाउँछ, दाजुभाइलाई भन्न सक्दैन होइन। जो जसले कुटेको छ तपाईँहरूले आफूले कुटेको मान्छेहरूले भनिदिनु है। तपाईँहरूलाई म यो दृश्य पनि देखाउँछु, जो कोही एक्सिडेन्ट भएको ठाउँ। हिजो बेलुका चाहिँ ठ्याक्कै यहाँबाट उहाँ हिँड्नु भएको थियो भन्ने कुरा, राति 2:30 बजे चाहिँ यो बाटोबाट उहाँ हिँड्नु भएको थियो है। हामी बिस्तारै जान्छौँ, हामी यो तपाईँहरूलाई क्लियर देखाउँछौँ। सिसामा पानी हालेर अलिक पुस्नु त, तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ, ठ्याक्कै यो ठाउँबाट भएको भन्ने घटना भएको छ। अब आयो बिस्तारै। उहाँ चाहिँ राति 2 बजे यहाँबाट चाहिँ उहाँ 2:30 बजे चाहिँ यहाँबाट उहाँ यो ठाउँबाट चाहिँ उहाँ जानुभएको छ है। उहाँले काम गर्ने ठाउँ यतै होला सायद, यही हो उहाँले काम गर्ने, यो हो, यसमा काम गर्नुहुन्थ्यो। र यहाँबाट उहाँ राति 2 बजे उहाँको साथीको घर यहीँनिर छ। अहिले उहाँलाई राति हामी डिस्टर्ब गर्न चाहेन, त्यो साथीको घर यहीँनिर छ। यो बाटो हुँदै उहाँ हिँड्दै जानुभएको थियो। यो बाटो हुँदै उहाँ हिँड्दै जानुभएको थियो। रातिको समयमा छ, राति 2 जना गएको, 3 जना छ सँगसँगै भन्ने कुरा सुनिएको छ। यो बाटो हुँदै हिँड्दै हिँड्दै जानुभएको थियो। र क्यामेराहरू जम्मै ठाउँमा छ है। यो क्यामेरा सबै राति को को जानुभएको थियो, के के जानुभएको थियो, नेपाल प्रहरीहरूले खोज्नु होला। हामीले भन्दै हामी लाइभबाट तपाईँहरूलाई क्यामेरा देखाइदिन्छौँ होइन। यो क्यामेरा चाहिँ तपाईँहरूले अझ यहाँ सिसी क्यामेरा फुटेज देखेन। यसरी टिप्परहरू हेर्नुहोस् त, आतङ्की ल हेर्नुहोस्, टिप्परीहरूको यहाँ दौडाइ हेर्नु है, टिप्परहरूको दौडाइ चाहिँ। अब यहाँ सिसी क्यामेरा छ, ल हेर्नुहोस् त, रोक त, ऊ यहाँ छ एउटा सिसी क्यामेरा, यो बत्ती बलेको, यो पनि सिसी क्यामेरा हो है। अलि अगाडि जाउँ, अब तपाईँहरूलाई मैले सिसी क्यामेरा देखाउँदैछौँ होइन। पेट्रोल पम्पमा पनि हुनसक्छ पक्कै पनि। राति उहाँ यहाँबाट हिँड्नु भएको थियो भन्ने कुरा भनेपछि सिसी क्यामेरा भेटिएन भन्नु भएको छ क्या। कति कुरा कहाँ छ? ए कुन चाहिँ उताको यो पम्पको हो, यसले पनि देख्छ, रोड पनि देख्छ। पम्पमा पनि धेरै सिसी क्यामेराहरू छ। अलि अगाडि जाउँ त, पम्पमा पनि क्यामेराहरू देखिएको छ। यो पम्पको क्यामेराबाट पनि वाच गर्नु होला। नेपाल प्रहरीहरूलाई सजीकरण म गर्दैछु। क्यामेरा देखिएन भन्नुभएको छ होइन। आज जो हामीले प्रहरीहरूसँग कुरा गर्दा क्यामेरा देखिएन कतै पनि क्यामेरामा भन्नुभएको छ। हामीले क्यामेरा हामी देखाउँछौँ, हामीले देखाएको क्यामेरालाई यो बत्ती बलेको नि क्यामेरा है, ल है रोक्नु त, ल यो बत्ती बलेको नि क्यामेरा हो है।
हो, यो नि क्यामेरा
तपाईँहरूले जुम गरेर तान्नु होला है। यो बत्ती बलेको नि क्यामेरा हो, ल हेर्नुहोस् त, क्यामेरा हो कि होइन, फेरि होइन भन्नु होला है। बत्ती बालिदेऊ त त्यसको पछाडि गएर यो क्यामेरा है, यो रोडमा यो क्यामेराले पनि चेक गर्नु होला। हामीले नेपाल प्रहरीहरूलाई सजीकरण गर्दैछौँ, राति उहाँ कोसँग हिँड्नु भएको थियो र को को जानुभएको थियो भन्ने कुरामा है। हामीले यो क्यामेरामा पनि उहाँले वाच गरिदिनु होला। यो क्यामेरा कहाँको हो, यो क्यामेरा राति ल कुन गाडीले मार्यो के मार्यो भने पक्नु है, हामी सजीकरण यसरी देखाउँदैछौँ कि टिप्पर हेर्नुहोस् त यसरी दौडिरहेको हुन्छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यहाँ जुम गरेर तान्ने यो क्यामेरा हेर्नुहोस् है, यो क्यामेरा हो कि होइन? ल हेर्नुहोस्, ल यो क्यामेराले यो रोडलाई पुरै फोकस गरिरहेको छ। राति उहाँ यहाँबाट आउनु भएको छ, यो क्यामेराले उहाँलाई पुरै फोकस गरेको छ। यो क्यामेरा पनि चेक गरिदिनु होला नेपाल प्रहरीका सम्बन्धित व्यक्तिहरूले, यो कहाँको हुनसक्छ, यो ओडाको कहाँको हुनसक्छ, यो क्यामेराबाट पनि चेक गरिदिनु होला है। घटना स्थानभन्दा अलिकति अगाडि है, घटना स्थानभन्दा अलिकति 2-3 मिनट अगाडि हामीले यो भिडियोहरू देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँ रोड रोडमा क्यामेरा छ है, रोड रोडमा क्यामेरा छ। यो क्यामेरा छैन कुन गाडीले हान्यो भन्ने हुँदैन क्या यहाँ। अब हामीले यो क्यामेरा देखाइरहेको छौँ, तर सबै हामीले निष्पक्ष छानबिन गर्नु पर्यो भने यो क्यामेराबाट कति बजे कुन टिप्पर, कति बजे कुन टिप्पर होइन, क्यामेराले त पक्कै नै निरीक्षण गर्छ होइन। त्यो घटना स्थानमा क्यामेरा छैन होइन, तर कति बजे कुन गाडी गयो भन्ने त त्यहाँ छ नि एभिडेन्ट सबैले है। अब यो हेरिराख्नु होला, राति 2:30 बजेको घटना हो। यतापट्टि पनि छ है बिस्तारै होइन क्यामेरा, हामीले दिउँसै वाच गरिसकेका छौँ हामीले क्यामेरा। अब घटना अलिकति अगाडि हो। अब यहाँ एउटा क्यामेरा छ, हामीले देखेको अनुसार यो पोलमा कि कहाँनिर देखेको यहाँ छ। ल हेर्नुहोस् त है, घटना यहाँ अलिकति अगाडि, यहाँ पनि एउटा क्यामेरा, एकछिन न, एकछिन, दुईटा क्यामेरा यहाँ छ है। दुईटा क्यामेरा यहाँनिर छ। ल हेर्नुहोस् त, ए यो ए अब यहाँनिर एउटा छ उता फर्काएको, अब मपट्टि एउटा क्यामेरा फर्केको छ है। यो क्यामेरा तपाईँहरूले देख्नु भएको छ कि छैन? ल अर्को यो क्यामेरा देखिन्छ। यो क्यामेराहरूले एकदमै वाच गरिरहेको सबै कुराहरू कहाँ कहाँसम्म कुन कुन गाडीले हान्यो भन्ने त एकदमै रोडमा राखेको क्यामेराले सत्य बताइहुँदो रहेछ साथी हो। ऊ त्यहाँ रातो पनि बलेको त्यो नि क्यामेरा हुनसक्छ है, ट्रान्समिटर राखेको ठाउँमा क्यामेरा हुनसक्छ। हस्पिटलको क्यामेरा राति ऊ कति बजे हिँड्दै गयो भन्ने नेपाल प्रहरीले खोज्नको लागि हामीले सजिलो गरिदिएका छौँ। यहाँ पनि क्यामेरा छ, ल हेर्नुहोस्, राति 2:30 बजे भएको घटना, यहाँ पनि क्यामेरा छ। यो रोडमा पनि यहाँनिर क्यामेरा छ, ठ्याक्क यो हस्पिटल अगाडि के पिपल लाइफ केयर अस्पताल, ल जाउँ, यो लाइफ केयर अस्पतालको अगाडि पनि एउटा क्यामेरा देखियो है। हामीले सजीकरण नेपाल प्रहरीलाई एकदमै सजिलो होस् होइन। अब मान्छे उहाँ बित्ने मान्छे त समाइसकेको छ, बिते जसले मार्यो उसलाई त समाइसकेको छ, तर निष्पक्ष छानबिन चाहिँ यसरी पनि हुन सक्छ। 3 दिन अगाडि साँखु बजारमा पिटिएको छ आँखामा, त्यो पनि कसले घटना घटायो त्यो पनि हामीलाई चाहिन्छ नै।
कहाँ छ?
पक्कै हामी चुप लाएर त बस्दैनौँ, हामीले रोड जाम गरेनौँ, ढुङ्गा हानेनौँ भनेर तपाईँहरू चुप लाएर चाहिँ नबस्नुहोस्।
साँझ हो, आएको होइन है।
हामी कसैलाई त्यो नियत भएका मान्छे नै होइनौँ, हामी बुझ्ने मान्छे हौँ होइन। हामीले नेपाल प्रहरीहरूलाई सजीकरण गराइदिँदैछौँ।
तपाईँ एक्लै हो?
ल यहीँनिर अलिकति अगाडि अब एक्सिडेन्ट भएको यहाँ एउटा क्यामेरा छ है अलि अगाडि,
अगाडिको।
त्यो मोहन राख न राजा, गाडी चलाउने बेला फोन नगर।
सुन्दर बुढाले फोन गरेको सुन्दर बुढाले
अलि अगाडि हो, यहाँनिर छ हेर्नुहोस् त एउटा क्यामेरा। म तपाईँहरूलाई यो क्यामेरा पनि देखाउँछु। यहाँ छ ल यो क्यामेरा, यो बोट हो हेर्नु, बलिरहेको छ क्यामेरा, बली छ। ऊ यहाँ छ एउटा क्यामेरा हेर्नु है, यहाँनिर एउटा क्यामेरा बलिरहेको देख्नुभयो। ए यो होइन, यो क्यामेरा ए ल हेर्नुहोस् त। अब घटना कहाँ घट्यो भन्दाखेरि घटना ऊ त्यहाँनिर घट्यो, ऊ यो बत्ती बलेको भन्दा अलिकति उतापट्टि घटना त्यहाँ घट्यो, त्यो गाडी रोकिरहेको भन्दा अलिकति उतापट्टि, अलिकति माथि
यत्रो लाइनमा त क्यामेरा हुने जहाँ माने हालेको क्यामेरा
ल हेर्नुहोस् त दौडाएको, ल हेर्नुहोस् गाडी देख्नुभयो तपाईँहरूले, टिप्पर यसरी हिँडेको।
स्पिड अनि यस्तो
ल हेर्नुहोस् त,
कहाँबाट के देख्छ तिनीहरूले?
ल हेर्नुहोस् त, अब यस्तरी दौडाएर यहाँबाट लगेको छ है। अब लगेर अर्को अब यहाँनिरबाट घटना घटेको स्थान यो टिप्परको धुलोले अलिक हामीले कम देख्यौँ। एउटा यो ओडामा छ सिसी क्यामेराहरू, ओडाको भित्ता अलि अगाडि ऊ त्यहाँनिर छ।
अगाडि ऊ त्यहाँ ठ्याक्क बत्तीको मुनि।
ल ल हेर्नुहोस् है, यहाँ राख है। अब हामी घटनास्थल देखाउँदैछौँ है, रोक्नु त। अब हामी घटनास्थल देखाउँदैछौँ। ल है, एउटा ओडाको सिसी क्यामेरा यहाँनिर छ, घटना यहाँनिर घटेको छ कि यो यहाँनिर, यहाँ हेर्नुहोस् त, यो हो, यो बाइक हो, यहाँबाट तल चाहिँ अब टिप्पर यताबाट गइरहेको टिप्पर अब त्यो साइडमा गएर पल्टेको छ है, त्यो साइडमा। अब यहाँ म सिसी क्यामेरा देखाउँछु पहिला। यो सिसी क्यामेराले पक्कै वाच गरेको छ। यो सिसी क्यामेरा उहाँहरूले भनेअनुसार यो सिसी क्यामेरा बन्द छ, जेनजी आन्दोलनदेखिबाट चुडालेर भन्नुभएको छ होइन। अब यो सिसी क्यामेरा केलाई राख्नुभयो त्यसो भए? पक्कै पनि यहाँनिर दिनुहुन्छ हामीलाई होइन, हामीलाई पक्कै नै सजीकरण गर्ने नै छ। अब यो घटनाको मध्यम अब म यहाँबाट देखाउँदैछु तपाईँहरूलाई प्रत्यक्ष लाइभमा। अब टिप्पर यहाँबाट पानी परेको अवस्था थियो, एकदम स्पिड आएको थियो। स्पिड आउने क्रममा यहाँनिर ठ्याक्कै यहाँनिर चाहिँ यो देखिएको ठाउँमा चाहिँ टिप्पर पल्टेको छ। यताबाट जाने क्रममा, उताबाट आएको क्रममा होइन कि जाने क्रममा चाहिँ पल्टेको छ टिप्पर है। अब तपाईँहरूलाई यो कसरी जनाउँ भने यतिखेर मेरो जेठो दाई पनि आउनु भएको छ यहाँ, अनि यहाँनिर छोरी छ, अनि नेपाल प्रहरीका वरिष्ठ हलदार सहायक हलदार साहब पनि हुनुहुन्छ, रामके तामाङ, नेपाल प्रहरीकै व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। अब चप्पल निकाल न। अब यो टिप्पर ठ्याक्कै हो यहाँनिर घटना भएको हो। यो कुन ठाउँमा हो? यो साँखुको ठ्याक्कै सलम्बुटार ओह्रालोमा। यहाँनिर अब टिप्परहरू यसरी दौडिरहेको हुन्छ जतिखेर पनि। हेर्नुहोस् त, अब हो यतिको भरमा अब यहाँ खै त यो लाइफलाई काटेर फेरि आउँ कि क्या है?
पखालिसकेको थियो।
यो अहिले नझिक न है भाइ,
पखालिसक्यो भने मैले
पर्दैन क्या पखाल्न। ढोका थुन न, ओइ ढोका थुन। म तपाईँहरूलाई घटनातर्फ लाँदैछु। अलिकति खतरा छ यहाँ, रोडमा हिँड्न नै बस्ने डर छ होइन। यसले टोक्छ है माम साँखुको कुकुरहरूले। ठ्याक्कै घटना घटेको ठाउँ चाहिँ यहाँनिर, ऊ चाहिँ यहाँनिर बसिरहेको छ भनेको सुनिएको थियो। लगभग यहाँ गाडी उतापल्ट है, ऊ चाहिँ यहाँनिर लास छ भन्ने कुरा सुन्ने होइन त।
उ त्यो मान्छे चाहिँ यहाँ थियो अरे। ला टिपर त अहिले नठिकेर आइरहेको छ, हामीलाई मार्ला भन्ने डर हो। यहाँ यहाँनिर लास्ट यहाँनिर यहाँ थियो अरे
लास कहाँनिर थियो भने उसको चाहिँ यहाँनिर लास यहाँनिर राखिएको थियो, गाडी त्यहाँ पल्टेको छ।
गाडी चाहिँ यहाँ
ला।
अब यताबाट हानेर टिप्पर उता गएर पल्टेको छ, हेर्नुहोस् त, यहाँ हानेर टिप्पर उता गएर पल्टेको।
अनियन्त्रित
अनियन्त्रित भनेको एकदमै लापरवाही पाराले, ठिक चाहिँ ओभर स्पिड छ।
ओभर
गाडी बोलाउँ न, यतै जाउँ, यहाँ बस्न नि हुन्न क्या धेरै। यहीँनिर बसेको छ, राति चाहिँ यहीँनिर घटना घटेको भन्ने हामीले सुन्यौँ। अब यहाँको मान्छेहरूले पक्कै पनि भोलि भन्लान् होइन।
यहाँ त्यहाँ
यो घरको मान्छेहरूले भनिदियो हुन्थ्यो है।
रहन्छ चाबी लगाएर
मान्छे खानु
दिउँसैदेखि
चाबी लगाएर।
होइन, चाबी खुल्ला छ अहिले त। हेलो हेलो,
चाबी खानु।
को यहाँ हो? ढ्याक गर्दा को हुनुहुन्छ भन्दा।
हेलो, घरमा कोही हुनुहुन्छ? हेलो
यहाँ चाहिँ एकदम सानो बाटो पनि हेर्नु त, बाटो नि सानो छ।
हेलो।
रामके